विभिन्न प्रवृत्तिहरू, गलत प्रवृत्तिहरू या त सिद्धिँदै आएका छन् या कमजोर हुँदै आएका छन्। विध्वंस मचाउने खालका, द्वन्द्व मचाउने खालका, राष्ट्रिय एकतालाई कमजोर पार्ने खालका यस्ता पक्षहरूलाई हामीले परास्त गरेका छौँ। दुईटा पार्टी मिल्छ भन्ने किन थाहा पाएन ज्योतिषीले? कुनै ज्योतिषीले थाहा पाएर एमाले र माओवादी केन्द्र मिल्छ भनेर ज्योतिषीले भने सुन्नुभयो? नेपाल अहिले विश्वका तीव्रतर आर्थिक वृद्धि दर भएका देशहरू मध्ये पर्दछ। एक वर्ष खुब बाँसुरी बज्यो, खुब बाँसुरी बज्यो, खुब गीत गाएको सुनियो, वृद्ध भत्ता बढेन। अबको बजेट आएपछि के भन्लान् तिनले? देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता जस्ता कुरामा कुनै पनि सम्झौता हुन सक्दैन। आज खुसीको कुरा हो, विभिन्न प्रवृत्तिहरू, गलत प्रवृत्तिहरू या त सिद्धिँदै आएका छन् या कमजोर हुँदै आएका छन्। अनेक प्रकारका विध्वंस मचाउने खालका, द्वन्द्व मचाउने खालका, राष्ट्रिय एकतालाई कमजोर पार्ने खालका यस्ता पक्षहरूलाई हामीले परास्त गरेका छौँ। केही तत्त्वहरू त्यसबाट छटपटाएका छन्, केही छटपटाएका छन् त्यसबाट। यो पृथकतावादी राजनीति नै सिद्धिएपछि अब केमा गरी खाने, कुन खेल खेल्ने, खेल खेल्दा खेल्दै तासको पत्ती नै तिनको हरायो। राष्ट्रिय एकताको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ। विखण्डनकारी, विभाजनकारी, साम्प्रदायिक सोचहरूको विरोध र राष्ट्रिय एकताको पक्षधरता, सामाजिक न्याय र समानतामा आधारित राष्ट्रिय एकता, यस विचारको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ र सफलतापूर्वक गरिरहेको छ। ससाना कुराहरू कहाँ छिद्र भेटिन्छ भनेर उछाल्न खोज्ने ती प्रवृत्तिहरू देशमा देखिन्छ, तर ती प्रवृत्तिहरूलाई आज हाम्रो पार्टीले पराजित गरेको छ। जति बेला अन्तर्राष्ट्रिय रूपमा प्रगतिशील आन्दोलन, जनवादी आन्दोलन रक्षात्मक स्थितिमा छ, त्यति बेला हामी दुई तिहाईको आसपासमा एक्लै छौँ। यस वर्ष यो सुरु भएपछिको मात्रै हामीले हिसाब गऱ्यौँ भने भेरी बबईको ब्रेक थ्रु हामीले 1 गते नै गऱ्यौँ, 3 गते गऱ्यौँ। 1 गते हामीले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमाको निम्ति काम सुरु गऱ्यौँ। हरेक नेपालीको ब्याङ्क खाता त्यो काम सुरु गऱ्यौँ। अहिले भर्ना अभियान, अलिकति विद्यार्थीहरूको भर्ना, स्कुल बाहिर अझै पनि केही बालबालिका छन्, तिनीहरूको भर्ना अभियान हामीले सञ्चालन गरेका छौँ र मलाई लाग्छ यस वर्ष हामी सम्भवतः भर्ना अभियान सम्पूर्ण रूपमा टुङ्ग्याउँछौँ। आँखा सकुशल भए पनि पट्टी बाँधेपछि, कपडाकै पट्टी बाँधिएन भने चेतनाको पट्टी बाँधेपछि अथवा आग्रहको पट्टी बाँधेपछि केही पनि भएको देखिँदैन। तर तथ्य र आँकडाहरूले के भन्छन्, यस वर्ष मात्रै 400वटा झोलुङ्गे पुलहरू बनेका छन्, 40वटा तुइनहरू विस्थापित भएका छन्, अरू तुइनहरू विस्थापित हुने क्रममा छन्। 800 किलोमिटर बाटो कालोपत्र भएको छ। नेपाल अहिले विश्वका तीव्रतर आर्थिक वृद्धि दर भएका देशहरू मध्ये पर्दछ। यो हाम्रो सफलता नै हो, सफलतापूर्वक हामी अगाडि बढेका छौँ। अलिकति केही केही कमीहरू छन्। ठेकदार भाग्यो, मेलम्ची आउन अलिकति ढिला भयो, ठेकदार भाग्यो, तर ठेकदार भाग्दैमा मेलम्ची आउँदैन, मेलम्ची ल्याउँदैनौँ हामी, हामी मेलम्ची ल्याउँछौँ। म साथीहरूलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। अलिअलि बोल्दाखेरि तलमाथि पर्ने गरेको छ, त्यसले पार्टी एकताबद्ध छैन कि कहिले पार्टी फुट्छ भन्ने, कहिले टुक्रिन्छ भन्ने, यो महिना टुक्रिन्छ भन्ने, कहिले त ज्योतिषीले पनि भन्न थालेको छ, यो महिना टुक्रिन्छ, त्यो महिना टुक्रिन्छ। दुईटा पार्टी मिल्छ भन्ने किन थाहा पाएन ज्योतिषीले? कुनै ज्योतिषीले थाहा पाएर एमाले र माओवादी केन्द्र मिल्छ भनेर ज्योतिषीले भने सुन्नुभयो? त्यत्तिका ज्योतिषीले त्यो देख्नुपर्ने सुन्नुपर्ने नि त, ग्रह दशा त थियो होला नि त्यहाँ। तर ज्योतिषीका भविष्यवाणीभन्दा धेरै माथि 2 करोड 80 लाख नेपाली जनतालाई साथ लिएर हिँडेको पार्टी, त्यसले त्यसअनुसार देश बनाउने अभिभारा काँधमा बोकेर हिँडेको पार्टी, त्यसले त्यसअनुसार काम गर्छ। 6 सालमा स्थापना गरेको पार्टी आज 70 वर्ष पुरा भयो। हामीले पुरा गरेको होइन, आफै भएको मिति त आफै हुन्छ। तर आज जुन स्ट्रेन्थ बनेको छ, जुन शक्ति बनेको छ, त्यो चाहिँ भवितव्यले बनेको होइन, यत्तिकै बनेको होइन। मैले भन्ने गरेको छु, कम्युनिस्ट पार्टीको 70 वर्षको पातो पल्टिने मात्रै होइन, यसका अभियान र अभिभाराको पातो पनि पल्टिन्छ। अलिक समय एक वर्ष खुब बाँसुरी बज्यो, खुब बाँसुरी बज्यो, खुब गीत गाएको सुनियो, वृद्ध भत्ता बढेन। अबको बजेट आएपछि के भन्लान् तिनले? 38 टन के क्विन्टल, टन क्विन्टल के हो त्यो खपिसक्नु छैन। सुन कानमा 2 लालको फुली लाउन पाएको हुँदैन मान्छेले, चारानाको औँठी लाउन पाएको हुँदैन, दुवानाको कुण्डल झुन्ड्याउन पाएको हुँदैन, तर 38 क्विन्टल हो कि टन हो, यत्रो बिङ्ग चलिरहेको रहेछ। यो सरकार आउने बित्तिकै यसले वाल झ्याप्पै बन्द गरिदियो अनि कराए खोइ सुन। त्यस बेलाकाले थाहा पाउनु पर्यो नि कहाँ पुर्याए, अहिलेकाले कसरी भन्ने कहाँ गयो सुन, अनि यति बेला आएर खोइ सुन हो। हामीले त आउने बित्तिकै प्वाल टालिदियौँ, जो संलग्न थिए हामीले जेलमा हालिदियौँ, अहिले जेलमा छ, कारवाही भइरहेको छ, खोज अध्ययन अनुसन्धान भइरहेको छ, अरू ठाउँमा पनि पत्ता लगाइराखेका छ। आत्तिएका छन् कारोबारीहरू, कारोबारीका पृष्ठभूमिमा बसेकाहरू आत्तिएका छन्। तर अब सुनको तस्करी हुँदैन, चल्दैन। जमिन मुनि जिल्ला जिल्लामा लगेर मजेरीमा गाडेको पनि खोतलेर निकालिरहेको छ। यो सरकारको उद्देश्य अरू केही छैन, शान्ति सुव्यवस्था कायम गर्ने हो, जनतालाई सुविधा सहुलियत सकेसम्म पुर्याउने हो। यसले लोकतन्त्रको सही अभ्यास गर्ने हो, यसले विकास निर्माणका कामलाई अगाडि बढाउने हो। विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि सङ्घीय सरकारले मात्रै बल गरेर हुँदैन। त्यसकारण सङ्घीय सरकार प्रदेश सरकारहरूलाई पनि यथोचित ढङ्गले सबल बनाउन, सक्रिय बनाउन र उनीहरूलाई पनि सङ्घीय सरकारसँग तालमेल सहित काम गर्न प्रेरणा, सहयोग, निर्देश गरिरहेको छ। हामी वैदेशिक पुँजी र प्रविधि दुईटा चिज हाम्रो राष्ट्रिय हित अनुकूल आमन्त्रण गरिरहेका छौँ, राष्ट्रिय हित अनुकूल प्रयोग गर्ने गरी आमन्त्रण गरिरहेका छौँ। जस्तो भए पनि हुन्छ भन्ने होइन, हाम्रो राष्ट्रिय हितमा हामी प्रयोग गर्ने गरी ल्याइरहेका छौँ। देशभित्र सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सरकारी तिनटैलाई मिलाएर चलाउने हाम्रो नीति रहेको छ। तिनटैलाई हामीले निजीकरणका नाउँमा उद्यमी व्यवसायीहरूलाई भ्रष्टीकरण गर्ने नीति लिएको छैन। निजीकरण होइन, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, निजी क्षेत्रलाई साथ सहयोग दिने, निजी क्षेत्रलाई पनि उठाउने ती कामहरू गरिरहेका छौँ। हामी देशलाई आधुनिक देश र समृद्ध देश बनाउन चाहन्छौँ। एउटा सभ्य सामाजिक न्याय सहितको सम्पन्न समृद्ध देश बनाउन चाहन्छौँ। हामी हाम्रा शिक्षाका क्षेत्रहरू, हाम्रो स्वास्थ्यको क्षेत्र, हाम्रो आइटीको क्षेत्र, यी सबै क्षेत्रहरूमा पनि ध्यान दिइरहेका छौँ। यी सबै क्षेत्रबाट देशलाई उठाउन जरुरी छ। आधुनिकीकरणमा लानका लागि निरक्षर देश आधुनिकीकरणमा जान सक्दैन, साक्षर बनाउनुपर्छ। योग्य नागरिक नभएको देश आधुनिक हुन सक्दैन, आधुनिकीकरणमा जान सक्दैन। त्यसकारण हामीले हाम्रा नागरिकहरूलाई शिक्षित बनाउन भर्नादेखि लिएर विद्वतासम्मका सबै प्रबन्धहरू गर्नुपर्छ। एउटा अस्वस्थ देश, अस्वस्थ नागरिकहरू भएको देशले उन्नति प्रगति गर्न सक्दैन। त्यसकारण नागरिकहरूको स्वास्थ्य, नागरिकहरूको सामाजिक सुरक्षा, नागरिकहरूको आत्मविश्वास र मनोबल, यो सबै कुरामा अहिलेको सरकारले ध्यान दिएको छ। पूर्वाधारका विकास, बाटा, बिजुली, आइटीको क्षेत्र र हामीले भनेका छौँ अब डिजिटल नेपाल। डिजिटल नेपालतर्फको हाम्रो यात्रा हामीले विद्यालय तहदेखि सुरु गरेका छौँ, कार्यालय तहदेखि सुरु गरेका छौँ, विभिन्न ठाउँबाट। यसको पनि म व्याख्या अहिले गरिरहन चाहन्छु। हाम्रा आकाङ्क्षाहरू यो हुन्, हाम्रा प्रयासहरू यहाँ केन्द्रित छन्। म पार्टी एकताका निम्ति पार्टीका तमाम नेता साथीहरू, कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र विशेष गरी कमरेड प्रचण्डलाई धन्यवाद भन्न चाहन्छु। उहाँले यदि यस एकताको प्रयासलाई त्यही गम्भीरताका साथ नलिनु भएको भए, उहाँले फराकिलोपनका साथ, लचिलापनका साथ र ठुलो छलाङको आँट नगर्नु भएको भए यो एकता हुँदैन थियो।